नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णमा गुड मर्निङ। आज म चाहिँ हजुरहरूलाई स्याउको चाहिँ फाइदाहरू लिएर आएको छु। हामीले बिहान बिहान स्याउ खानुपर्छ, यसका फाइदाहरू के के छन् भनेर मैले हजुरहरू सामु ल्याएको छु। यो चाहिँ मैले खान लागेको, अनि मेरो बाबु पनि खान्छ, बिहान एप्पल। हामी चाहिँ घरमा खाने गरेको छौँ, हजुरहरूले पनि खानु। मैले किन खान्छु त भनेर चाहिँ यो कुराको जानकारी चाहिँ म हजुरहरूलाई अहिले दिइरहन गएको छु है त। अब साथीहरू, म चाहिँ अब बोक्रैसँग खान्छु होइन, मलाई चाहिँ तास्नु पर्दैन। मेरो यो सानो बाबुको लागि चाहिँ बोक्रा तासिदिनुपर्छ, उसले बोक्रा खाँदैन, त्यही भएर मैले छिन्नैले बोक्रा तासिदिइरहेको छु बाबुको लागि चाहिँ। हजुरहरूलाई पनि तासेको मनपर्छ, बोक्रा मन पर्दैन भने नखान पनि सक्नुहुन्छ। तर
त्यसरी तपाईँलाई नि बोक्रा नि धेरै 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 मिठो लाग्छ।
मिठो लाग्ने त होइन सानो, तर बोक्रामा अझै बढी तत्त्वहरू पाउँछ भनेर भन्छ। त्यही भएर म चाहिँ बोक्रैसँग खान्छु। हजुरलाई चाहिँ म बोक्रा तासिदिन्छु, किनभने हजुरको घाँटीबाट बोक्रो झर्दैन भनिसिन्छ। गाह्रो छ हौ। एप्पल तास्ने सजिलो तरिका हो यो चाहिँ, एकदम सजिलो लाग्छ मलाई आलु तासे जसै गरी। यसरी तास्ने, मैले पखालेर लिएको छु एप्पललाई। यसो हामी चाहिँ यसरी खान्छौँ है। म चाहिँ फेरि तास्दिनँ, पखालेर सफा पारेर राखेको एप्पललाई यसरी फाल्छु। टुप्पो चाहिँ खान मिल्दैन, यो बिचको भागलाई पनि यसरी फालिदिन्छु र यसरी खान्छु। अब यो स्याउका चाहिँ फाइदाहरू के के होला नि, यसले किन खाइयो होला भनेर हजुरहरूले भन्नुभएको होला। यसले चाहिँ पाचन शक्ति बढाउँछ। तपाईँलाई कब्जियत छ भनेदेखि यसले हुन दिँदैन, पाचन प्रक्रिया सुधार गर्छ। मैले चाहिँ कब्जियत भएर खाएको होइन, मलाई त्यस्तो रोगहरू केही पनि छैन खासमा। यसमा प्रशस्त फाइबर र एन्टिअक्सिडेन्ट हुन्छ, त्यही भएको कारणले चाहिँ यसले चाहिँ पाचन प्रक्रियामा सुधार गर्छ। एकदमै बहुपयोगी पनि छ। यसले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउन मद्दत गर्छ, किनकि यसमा प्रशस्त मात्रामा भिटामिन सी र पोषण हुने गर्दछ। त्यस कारणले स्याउ हामीले एकदम दिनको बिहान एक दानो चाहिँ खाउँ। हामीले दुःख गर्छौँ, रात दिन मेहनत गर्छौँ, खानाकै लागि गर्छौँ, धेरै कन्जुस पनि नबनौँ। यसले तौल नियन्त्रणमा पनि मद्दत गर्न सक्छ। मेरो ज्यान हेर्न सक्नुहुन्छ म कति फिट छु भनेर पनि कसरी भन्नु, फिटै छु, त्यस्तो मोटिने भ्यालु त छैन, तर मैले एप्पल खाएर तौल नियन्त्रण चाहिँ गरेको होइन। मेरो ज्यानै यस्तो छ, एक्सर्साइज पनि मेरो कडा छ, म अलि धेरै हिँड्नुपर्छ।
मामु
यसमा तिमी पनि खाने? मेरो ठुलो छोरालाई चाहिँ फेरि स्याउ मन पर्दैन, हजुरहरूलाई पनि मन नपर्न सक्छ, मलाई पनि मन पर्दैन खासमा, हेल्थको लागि खाने गर्छु। त्यो चाहिँ खाँदैन, ठुलो चाहिँ फेरि खाँदैन स्याउ, मन पर्नेहरूले चाहिँ खाने हो। मन पर्ने मलाई नि मन पर्दैन, तर म चाहिँ स्वास्थ्यको लागि खान्छु, बच्चाले त्यो बुझ्दैन।
मामु खान्छु म पनि एउटा।
यसले किन तौल कम गर्छ त भने यसमा चाहिँ क्यालोरीको मात्रा एकदम कम हुन्छ। क्यालोरीको मात्रा कम हुन्छ भने एउटा दाना खाँदा पनि मजाले अगाइन्छ कि, आनन्द तृप्ति सन्तुष्ट हुन्छ। त्यो कारणले पनि यसले चाहिँ तौल कम गर्न मद्दत गर्छ, किनभने हामीले एउटै दानाले हामी अगाउँछौँ भने त हामीले धेरै खाएनौँ नि त, त्यही भएर पनि हो। अब म चाहिँ यो एप्पल खाएर पनि फेरि एक थाल भएर खाने एकछिन। त्यस पछाडि अन्तमा चाहिँ स्याउको विशेष फाइदा भनेको दिनको एउटा दानो स्याउ खानुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। एउटा उखान छ नि, दिनमा एउटा दानो स्याउ, नो डक्टर।
तर कहिले कहिले डक्टर कहाँ त जानुपर्छ ज्वरो रुघाखोकी आएर, तर त्यसरी हस्पिटलै भर्ना चाहिँ अहिलेसम्म भएको छैन। अहिले त उमेर पनि छ, दह्रो पनि छ ज्यान, त्यही भएर होला। हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, खानुहोला, रमाउनु होला। मेरो भिडियो हेरेर हजुरलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला।